यतिखेर हामी पीरको भारी टेलिसिरियलका सम्पूर्ण कलाकारहरूलाई एकैचोटि फ्रेममा देखाइरहेका छौँ। यो जम्बो टिम रहेको छ। पीरको भारी टेलिसिरियल तपाईँले चाहिँ कवाडी मिडिया मार्फत हेर्दै आउनुभएको छ। अब यो टेलिसिरियललाई झनै धेरै दर्शकले माया दिँदै आउनुभएको छ। यस सिरियलमा अहिले चर्चित कलाकार विनोद श्रेष्ठलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। करिब 3 भागमा उहाँले अभिनय देखाइसक्नु भएको छ। अब निरन्तर रूपमा पीरको भारीमा उहाँ लगायतका अन्य वरिष्ठ कलाकारहरू पनि हुनुहुन्छ, हेर्दै जानुहोला। आज यो सिरियलका सम्पूर्ण कलाकारको मैले परिचय गराउँदैछु र उहाँहरूको भूमिका के कस्तो रहेको छ उहाँहरू आफैले भन्नुहुनेछ। सबैलाई होलसेलमा नमस्कार।
नमस्कार।
अब हामी एक एक गरेर सोध्दैछौँ उहाँहरूलाई। ल, तपाईँको नाम
मेरो नाम हो गौरव मजकोटी अनि म पढ्छु क्लास 4मा अनि म खेल्दैछु पिरको भारीमा। हजुरहरू पनि पिरको भारीमा हेरिदिनु होला, कबाडी मिडियाबाट च्यानलमा आउँछ अनि लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
के छ, तपाईँको भूमिका?
मेरो भूमिका त दुःख पाएको अनि यस्तै दुःख पाएको छ।
डायलग बोलिदिनुहुन्छ एउटा?
म डायलग अहिले त बोलिदिन्छु।
ल बोलिदिनुहोस् त एउटा
ल, दुःख पाएको बोलिदिउँ कि दुःख पाएको ल त।
दुःख पाएको बोलिदिनु।
आमा बाबा सानैमा छोडेर जानुभयो, आमा बाबा सानैमा छोडेर जानुभयो, आफूलाई हेर्ने कोही पनि छैन, म के गरौँ भगवान्। आमा अहिले आमा बाबुको बाबु भई आमा बाबा भएको भए अहिले यस्तरी बाटोमा रुन पर्ने थिएन। भाग्यले जे लेखेछ त्यही भोग्न पर्दो रहेछ। ल यति नै हो।
ल धन्यवाद। अब यता लाग्छु म, हेर्दाखेरि मान्छे डन, उहाँको गेटअपै त्यस्तै छ। हुक्का काका नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार। तपाईँको मिडियामा चाहिँ यति दुई चार शब्द बोलिदिने मौका दिनुभएको धेरै धेरै धन्यवाद प्रेस मिडियालाई।
के छ तपाईँको भूमिका यसमा?
मेरो त यस्तो छ, अब सायद हुलिया देखेरै थाहा पाइसक्नु होला सम्पूर्ण मिडिया साथीदेखि सम्पूर्ण साथीभाइ होइन दर्शकहरूले। त्यही हो भन्नुपर्दा
एउटा डायलग बोलिदिउ न त्यसो भने तपाईँको पनि।
डायलग सरस्वती अब भन्नुपर्दा कति कुराहरू बिर्सिन्छ होइन।
आज मात्रै अब जग्गाको विषय थियो होइन,
होइन जग्गा होइन, अस्तिको चाहिँ एउटा बोलिदिउँ कि जस्तो लाग्दैछ।
बोलिदिउँ।
के भन्छ केटा हो, हाम्रो टेन्डरमा हात हालेको कसैले थाहा पाउनु भएन, याद गर। यस्तै यस्तै कुराहरू छन् होइन। कति कुराहरू अब यस्तै हो। अब सिरियल भनेपछि सिरिज भनेपछि कति कुराहरू के भन्छ नि, अब रोमान्टिक पनि दिनु सक्नु पर्यो। यस्ता कुराहरू डायलगले चाहिँ अब मोडल या त भिलेन बिच होइन, हिरो बिच यदि प्रस्तुत गरिएन भने एकदमै भनेको जस्तो दर्शकहरूलाई मनोरञ्जन दिनु सकिन्न होइन। र रोदन हाँसो सबै चिज मिलेर चाहिँ अब ऐतिहासिक पहिलादेखि होइन हाम्रो जुजुबाजे सयौँ वर्ष अगाडिदेखि चाहिँ जुन कला संस्कृतिहरू सम्बन्धी चाहिँ समावेश गरेर सबै कुराहरू चाहिँ मिलाएर बनाएर प्रस्तुत गरियो भने, कलाकारहरूले प्रस्तुत गरेर देखाइयो भने एउटा आइडल हो र मूर्ति जस्तै हो, त्यो रहिरहन्छ क्या। अब तपाईँले हेर्नु सक्नुहुनेछ फिल्ममा होस्, सिरियलमा होस्, चाहे म्युजिक भिडियोमा होस् होइन, डन्डी प्रतिडन्डी भइरहेको राम्रो सिनहरू पनि देखिराख्नु भएको छ। जज गर्ने तपाईँहरूको हातमा हो।
हो,
र कलाकार हुनु एकदमै गाह्रो छ न घाम।
तपाईँले यो कपाल कति महिनामा कतिचोटि काट्नुपर्छ?
तपाईँले मलाई बोल्नु दिने नदिने पहिला बढी तपाईँहरू मिडिया साथीहरूले बढी क्वेसन सोध्ने क्या, पहिला पहिला अलिकति क्वेसन सोध्नुहोस् अनि त्यसपछि अनि होइन क्वेसन अलिकति सोध्नुहोस् अनि बढी उत्तर ध्यान दिनुहोस् है, बोल्नु दिनुहुन्छ नि होइन, अन्यथा नलिनु होला प्लिज होइन।
दिने यो भनिदिनु न, लामो कुरा न। क्वेसन सुन्ने कि उत्तर सुन्ने? ल ल छिटो भनिहाल्नुहोस्। ल ल ल बोल्नुहोस्। ल ल ल,
त्यसले गर्दाखेरि के पो अब तपाईँले सोधिहाल्नु, मैले कुरै बिर्सेँ होइन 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 हाँसी मजाक पनि हो।
तपाईँले त्यही कला संस्कृति अभिनय दिँदै गरिदिनु भएको थियो तपाईँले होइन?
त्यसले गर्दाखेरि अब कलाकार त क्षेत्रमा लागेका मान्छे चाहिँ एकदमै हेर्दाखेरि सरस्वती हरेकले जज गरिदिन्छ के, फिल्डमा आइसकेपछि थाहा हुने कुरा हो नि त। कति गाह्रो हुन्छ, न घाम न पानी भनेको छ। यतिखेरसम्म अहिले कति बजे तपाईँको 3 बजे, 3 बजे भर्खर खाना खाँदैछ, पेट कुइँ कुइँ गरेर ग्यास्ट्रिकदेखिको रोगदेखि लिएर हरेकले समाउँछ होइन। त्यसले गर्दा यो पिरको भारी भन्ने बित्तिकै एकदमै शब्दैले काफी छ। यसमा चाहिँ विभिन्न दुःख कष्टदेखि लिएर अघि नै हाम्रो सानो भाइले डायलग बोलिसक्नुभयो होइन। त्यो साथसाथै पिरको सँगसँगै भारी सँगसँगै अब हरेक चिज शब्दहरू कथाहरू समावेश गरेर अब जग्गाका कुरा आउँछन्, अब दलालका कुरा आउँछन्। हामी अब यो वेशभूषाले दलालका अब विनोद सर, विनोद श्रेष्ठ भन्ने बित्तिकै त तपाईँहरूलाई हामीले त सन्ध्या 10औँ 15औँ 20औँ वर्षदेखि हामीले हेर्दै आइराखेको।
हो एकदम
अहिले तपाईँको विभिन्न महानायकको एउटा प्रतिद्वन्द्वी चलिरहेको हुन्छ नि भनेपछि राजेश हमाल र कसो भुवन केसीको चलिरहेछ भने उहाँ एउटा सिरियल मोडल के भन्छ सिरियल अभिनयको महानायक।
अभिनयको वा महानायक,
म चाहिँ अरूले ट्याग लाउला, मैले ट्याग लगाइदिन्छु उहाँलाई, म सँगै।
अभिनयको महानायक
यो अरूभन्दा पनि जुठेको सिरियलमा म त्यो आर्मीको त्यो बहिनीलाई पनि तपाईँको श्रीमती बनाउनु भएको छ, एकदमै हामी सँगै जुम्बा गरेको हो होइन।
ए हजुर,
राम्रोसँग म चिन्छु, मेरो अब कुनै कार्यक्रममा पनि आउनुभएको छ उहाँ होइन। अनि त्यसले गर्दाखेरि के भन्छ यही कुराहरूलाई चाहिँ समावेश गरेर कति कलाकार
श्रीमती बनाएको होइन दाइ, श्रीमतीको रोल चाहिँ
ए बहिनी पो हो क्या,
रोल।
निर्वाह गरेको
ए एक्ज्याक्ट मलाई हेर्नु त हेर, त्यो लगायत सम्पूर्ण तपाईँको सिरियलहरूमा मलाई फेरि उल्लु बनाउनु भयो होला होइन। तपाईँ कलाकार हो होइन, मान्छु होइन, त्यति कलाकार चाहिँ भइन्न, त्यति कलाकार चाहिँ भइन्न र तपाईँ उल्लु बनाउनु भयो।
भएन। मान्छेलाई उल्लु बनाएपछि कलाकार बनियो।
कलाकारले कलाकार म जस्तोलाई अब भिलेनलाई कलाकारलाई उल्लु बनाइदिनु हुनु त महाकलाकार हो उहाँ, महाकलाकार। म त एउटा सिक्दैछु, हामी सबै यो टिमले सायद सबैजनाले सिक्दैछ होला होइन। अरू सम्पूर्ण कलाकारहरू अरू पनि देखेन भेटेन होइन।
हुन्छ, सुन्नु, यो अहिले छोटो
अनि त्यसले
म पनि सिक्दैछु दाइ।
परिचयात्मक कार्यक्रम हो, अहिले अन्तर्वार्ता अलि लामो गरौँला, तपाईँको कुराकानी छुट्टै गरौँला अहिले।
होइन, प्लिज त्यसो नभन्नुहोस् होइन। त्यसले गर्दाखेरि कति छुटपुट भएको कलाकारहरू यदि यहाँ छुट्नु भएको छ चित्त नदुखाउनु होला हुकाका तर्फबाट सन्देश होइन होइन।
यो कला दाइ, कला भनेको यस्तो चिज हो कि यो चाहिँ एकदम समुद्रको गहिराई हो।
एकदम एकदम
यो जतिसुकै मै हुँ भन्ने कलाकारले पनि पूर्णता पाएको हुँदैन। यो मैले जस्तै अब हजुरहरूले हेर्दाखेरि मैले चाहिँ यत्रो अब सिरियलमा अभिनय गरेको छु, एकदम यो चाहिँ पर्फेक्ट व्यक्ति, पर्फेक्ट म्यान भन्नुहुन्छ होला, त्यो होइन दाइ। अभिनयको टुङ्गै छैन। गहिराई जो मैले भन्छु नि, समुद्रमा जुन गहिराई हामी पत्ता लगाउन सक्दैनौँ नि, सेम अभिनयको गहिराई भनेको पत्ता लगाउनै सकिन्न। सबैले आफ्नो प्रकारले प्रेजेन्टेसन गर्छन्, आफ्नो ढङ्गबाट प्रस्तुति दिन्छन्।
एकदम
अब मैले मेरो आफ्नो प्रस्तुति दिइरहेको छु, सायद मेरो प्रस्तुति दर्शकहरूलाई मन पर्यो होला, मलाई मन पराइदिरहनु भएको छ भने अब मेरो ठाउँमा अरू जो कोही अरू हुँदाखेरि अरूको आफ्नो ढङ्गको प्रस्तुतिहरू हुन्छ।
एकदम
त्यही भएर यो कला भनेको यस्तो चिज हो कि जसको चाहिँ अन्त्य नै छैन र यसको चाहिँ कुनै टुङ्गै छैन। हामीले जति बुझ्न खोज्यो त्यति बुझ्न सक्दैनौँ कि यो कलाको गहिराई भनेको। यो हामीले अभिनय गर्दाखेरि चाहिँ के गर्छौँ भने डायलग बोल्ने बित्तिकै अभिनय गऱ्यौँ, अलिकति मुख खुम्चाउने बित्तिकै अभिनय गऱ्यौँ भन्छौँ नि, त्यो त बाहिरी भाव मात्रै भयो कि भित्री जुन क्रिया, भित्री भाव जुन चल्नु पर्ने हो नि, त्यो चलाउन त साह्रै गाह्रो हुन्छ। त्यो चिज चलाउन जसले सक्छ उसले चाहिँ कलाको केही अंश चाहिँ जानकारी पायो है, बुझ्यो है भन्नुहुन्छ।
एकदम
जस्तै आँखा चिम्लेर बस्दैमा ध्यान बस्या भनिन्न नि, आँखा चिम्ने सँगसँगै त्यो ध्यानको त्यो केन्द्रबिन्दुमा पुग्नु पर्यो नि त। बल्ल ऊ ज्ञानी भयो, बल्ल ऊ ध्यान बस्यो, उसले सफलता पायो नि। नत्र त आँखा चिम्लेर मात्रै बसिया छ अनि मान्छेले हेर्दा ध्यान बसिया जस्तो देखिन्छ, भित्र उसको मनमा के के कुरा खेला छ खेला छ।
एकदम।
हुन्छ हुन्छ,
त्यही भएर यो पिरको भारीमा चाहिँ एकदमै विनोद सर जस्तोसँग अनि रमा थपलिया म्याडम दिदीसँग जोडिनु पाउँदाखेरि म म्युजिक भिडियोमा चाहिँ काम गरिसकेको छु। उहाँले याद गर्नुहुन्न होला होइन। एक दुईवटा जे होस् मेरो के भन्छ उसमा चाहिँ पार्टी प्यालेसमै पनि आउनुभएको थियो। अनि त्यहाँ चाहिँ के भन्छ त्यहाँ परिचय भएको ऊ भएको जे होस् अभिनय गरिसकेको छु। तपाईँ जस्तो एउटा अभिभावक यो ठाउँ यो टिमकै अभिभावक हुनुहुन्छ होइन। हामी तपाईँसँग धेरै सिक्नु छ क्या, भर्खर त जोडिनु पाउँदा चाहिँ एकदम गर्व लागिरहेछ। र यो प्रत्येक बिहिबार 7 बजे
कवाडी
पिरको भारी चाहिँ कवाडी मिडिया मार्फत चाहिँ प्रसारण हुन्छ।
युट्युब च्यानल मार्फत
सम्पूर्ण देश विदेशमा रहने मित्रहरूले चाहिँ लाइक सब्सक्राइब कमेन्ट गर्नु चाहिँ नछोड्नु होला।
है। त्यही भन्दै अरू साथीहरू चाहिँ
हुन्छ, यता राजेश हमाल भन्नु उहाँलाई, उहाँ त बोल्नुहुन्न है।
राजमा
तपाईँको नाम राजेश हमाल हो र?
फेरि
एउटा एक्टिङ गर, एउटा एक्टिङ, एउटा एक्टिङ, एउटा एक्टिङ गरेर,
एउटा एक्टिङ गरिदिनु रे,
राजेश हमाल भन्न कम छैन, यो गरिदिनु।
एउटा एक्टिङ, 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 एउटा एक्टिङ, एउटा एक्टिङ।
एक्टिङ रे एउटा।
हे फुल दिएको I love you, I love you, फुल दिएको I love you, I love you, I love you.
Rajesh Hamal जस्तो देखिन्छ ल चस्मालाई।
ल ठिक छ, यता तपाईँको परिचय राखिदिनुहोस्।
त सम्पूर्ण दर्शकहरूलाई नमस्कार। मेरो नाम मलाई राम भनेर चिन्छन्, तर मेरो नाम धनपति मजकोटी हो। यो हाम्रो सिरियलको इस्टिमेट गरेकै मैले हो हैन। हाम्रो सम्पूर्ण छन् हाम्रो साथीहरू, पिरको भारीको टिम बनाएकै चाहिँ अब ल साथी हो यसो गर्न पर्यो भन्दाखेरि ल ठिक छ नि त भनेर मेरो विश्वासले सबैजना जम्मा भइयो। अहिलेसम्म हाम्रो टिमहरू सब एकदम राम्रो छन्, सबैजना ओके छन्। र हाम्रो चाहिँ अब सिरियल अहिले 26औं 27औं भाग चल्दैछ। त्यसमा अहिलेसम्म हाम्रो टिमभित्र चाहिँ कसैको मनमुटाव कसैको छैन, अहिलेसम्म चलिरहेछ। र अब 22औं भागदेखि अब सबैको सल्लाह भयो, अलिकति हामी सबैजना नयाँ जस्तै छौँ क्या हामी सबैजना। ल अलिकति हामीलाई पनि अभिनय गर्नलाई अलिकति असम्भव भएको जस्तो लाग्यो र अनि हाम्रो टिमले सल्लाह गरेर विनोद सरलाई ल्याउनु भयो होइन, ल्याइयो, सँगै अभिनय गरियो। रमा थपाली दिदीलाई पनि ल्याइयो, अनि त्यहाँसम्म पनि गइयो। अब सयौँ भाग चाहिँ जान सकिन्छ कि जस्तो पनि मेरो मनमा चाहिँ लाग्छ हाम्रो टिमको हिसाबले होइन। कसैको मनमतो यताउता अहिलेसम्म नहुँदा अब यहाँबाट उता अब के हो कसो हो त्यो चाहिँ अब भगवान् जानुन् है। हामीले पनि अब अनुभव गरे अनुसार चाहिँ हाम्रो टिम चाहिँ यत्तिकै जाओस् र राम्रो सफलता होस् भन्ने चाहिँ मेरो चाहना छ। र हाम्रो पिरको भारी बिहिबार 7 बजे बेलुका छोड्छौँ होइन। अनि कवाडी मिडिया युट्युब च्यानल देश विदेशमा भएका सम्पूर्ण छरिएर बस्नुभएको दर्शकबिनहरूले हेरेर माया गरिदिनु होला, माया गरिदिनुहुन्छ कि भन्ने धेरै धेरै आशा बोकेर हामी यहाँसम्म आइरहेका छौँ। म पनि अब धेरै नबोल्नु होला।
हजुर, थोरै विनोद श्रेष्ठ थोरै बोलिदिनुहोस् हजुर, अघि नै बोलिसक्नु भयो।
नमस्कार, म कलाकार विनोद श्रेष्ठ। धेरै कुराहरू यही प्रयास मिडिया मार्फत मैले जानकारी गराइसकेको छु। हामी अहिले पिरको भारी सुटिङ स्पटमा छौँ। आज पिरको भारीको सुट भइरहेको छ यहाँ। हामी सम्पूर्ण पिरको भारी टिमहरू यहाँ उपस्थित छौँ। सबैजनाले माया गरिदिनु होला, हाम्रो कामलाई माया गरिदिनु होला। हाम्रो राम सरले भन्नुभयो जस्तै उहाँहरूले धेरै मेहनत दुःख गरिरहनु भएको छ। सबैजना एकजुट भएर काम गरिरहनु भएको छ। कोही कसैप्रति चाहिँ मनमुटावहरूको भावना उहाँले राख्नु भएको छैन, उहाँले आफैले पनि बोल्नुभयो। यस्तै खालको व्यवहार चाहिँ प्रस्तुत गर्दै सबैजना एकअर्कामा हातेमालो गर्दै यो पिरको भारीलाई अगाडि बढाउनु हुन म आग्रह पनि गर्दछु र पिरको भारी टिमलाई शुभकामना पनि दिन चाहन्छु। म पनि जोडिएको छु, मलाई पनि बधाई, मलाई पनि शुभकामना। तपाईँहरू सबैले माया गरिदिनु होला। धन्यवाद।
यता तपाईँको, यता नानुको नबोल्ने?
बोल न, बोल, बोल।
ल
नमस्कार सबैजना दर्शक, मेरो नाम चाहिँ पेरिसमा एडी हो। म चाहिँ यो सिरियलमा चाहिँ मेरो सिरियलको नाम चाहिँ पिरको भारी हो।
के छ भूमिका तपाईँको?
मेरो भूमिका चाहिँ डाक्टर बन्न हो।
तपाईँको
के भन्नु छ अरे?
डाक्टर।
डाक्टर पछि गएर डाक्टर बन्ने?
नमस्ते, मेरो नाम नन्दनी हो। म कक्षा 2 मा पढ्छु। यो पिरको भारीलाई लाइक कलाकार हुन्।
पिरको भारीको कलाकार हुँ भन,
हुन्।
लाइक सब्सक्राइब गरिदिनु होला भन भन भन।
लाइक सब्सक्राइब गरिदिनु होला।
उता हेरेर क्यामेरामा हेरेर भन न, अनि पो गरिदिनुहुन्छ त। खोइ भनेको फेरि भन,
नमस्ते, मेरो नाम नन्दनी हो।
हाँस्दै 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 हो ल।
नमस्ते, मेरो नाम नन्दनी हो। म कक्षा 2 मा पढ्छु। पिरको भारीलाई लाइक सब्सक्राइब कमेन्ट हानिदिनु होला,
ल thank you.
अनि माया गरिदिनु होला।
माया गर्नु होला। म छोरीको सिरियलमा रोल खेल्छु।
ए ल छोरीको रोल है। ल ल ल यता लागेँ, ल यहाँहरूलाई बिदा दिएँ म।
ल ल।
अब यता अब हाम्रो हुक्का काकाकै छेउमा हुनुहुन्छ, हाम्रो हेर्दाखेरि पनि अब गेटअपले बताइसकेको छ। तपाईँको परिचय?
मेरो सेते तामाङ। नमस्कार सबैजनालाई। अब म चाहिँ भूमिका अब उहाँ हाम्रो दाइले भन्नुभयो होइन, मैले धेरै बोलिरहनु पनि पर्दैन होला होइन, मभन्दा सिनियर सिनियर दाइहरू हुनुहुन्छ।
एउटा डाइलग त दिनु पऱ्यो नि।
अब मेरो नाम चाहिँ अब यसमा अब भनौँ न भने अघि भने जस्तै हो, उसमै छ। अब मेरो अब नाम चाहिँ भैरव छ उसमा होइन, नाम चाहिँ सेते तामाङ अघि नै मैले भनिसक्यो।
ए भइरह
मैले एउटा डायलग भन्नुपर्ने हो,
भनिदिउँ न।
भैरव हो भैरव, जसले भैरवको कुरा मान्दैन उसको हुँदैन खैरत। यति नै हो सर। ल।
यता हाम्रो कलाकारै हुनुहुन्छ, नमस्कार।
नमस्कार।
बसेरै बोलिदिनुहोस् ल।
नमस्कार, मेरो नाम सङ्गम राणा मगर हो। सिरियलको मुखिया, पिरको भारी सिरियलको मुखिया।
मुखिया।
पिरको भारी सिरियल प्रत्येक बिहिबारको बेलुका 7 बजे युट्युब कबाडी मिडियाबाट प्रस्तुत हुन्छ। LIKE COMMENT SUBSCRIBE गरिदिनु होला भन्दै यति भन्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु।
अब यता दिदी हुनुहुन्छ, चस्मा लाउनु भएको छ, नमस्कार तपाईँलाई पनि।
उहाँलाई बोल्न दिनु पहिले, रोल पाएर पछाडि।
बोल्नु नाम भनिदिनु नि तपाईँको।
बोल्नु किन लाज मान्नु, जो छ आफ्नो त्यो बोल्ने हो। तपाईँको रोल के छ?
ल नमस्कार सबैजनालाई, इष्टमित्रहरूलाई होइन। म चाहिँ के अरे नुवाकोट जिल्ला ककनी गाविस घर हो। म सानो आफ्नै पिरले यहाँ व्यवसाय गरेर थोरै काम गरेर खान्छु भनेर आएको थिएँ। अनि उहाँहरूले ल हुँदा सिरियल खेल्छु है, सुटिङ गर्न जाऊँ न आमा बनी, म आमा रोल होइन, आमा रोलमा खेल्न जाउँ न त भने ल त हुन्छ भने पिरको भारी सिरियल खेल्दैछ हामी होइन। अनि मेरो नाम चाहिँ सुनिता तामाङ, बस्ने चाहिँ माछा पोखरी,
के रोल छ तपाईँको?
आमा रोल हो, आमा रोल हो, नाम सुनिता तामाङ, बस्ने माछा पोखरी।
आमा? ए
के भन्नु जान्नु मलाई के आउँदैन, के भन्नु आउनु जान।
के भन्न मन लाग्छ अरू तपाईँलाई केही छ? कस्तो लाग्यो त अब तपाईँ त काम गर्ने मान्छे, यता कलाकार बन्न सुटिङ खेल्न कति गाह्रो हुने रहेछ त?
पहिले सुरु सुरु मलाई धेरै गाह्रो भएको थियो सर, अनि अहिले त हल्का हल्का जानी नजानी अलिअलि सिकाउनु पायो, दर्शकहरू हेर्नु पायो, सबै भेटघाट भयो होइन। राम्रै होस्, सब्सक्राइब सबैजनाले लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु, त्यति हो।
डाइलग बोल्न आउँछ?
आउँदैन सर।
के बोल्नु भएको त सिरियलमा बोलेको डाइलग?
सिरियलमा डाइलेको अब के भन्नु, मेरो छोरोले बुहारी छोड्नु भए बुहारी बिहे गर्ने भन्ने डाइलेको मेरो, त्यति हो हजुरहरू।
ए ल ल ल ल, हस् हस्, धन्यवाद तपाईँलाई।
नमस्कार।
ल यता भाइ आउनु तलतिर, नाम भन्नुहोस् ल।
नमस्ते, म निमबहादुर तामाङ हो।
के छ तपाईँको रोल?
रोल चाहिँ मेरो अब अलि भिलेन टाइपकै छ।
हो ल ठिक छ। यता दिदीको
नमस्कार, मेरो देवकुमारी कटल हो। म चाहिँ यो सिरियलको साउनी हो।
साउनी।
हजुर, होटलको साउनी,
साउनी भनेको कस्तो? ए साउनीको रोलमा छ तपाईँको।
साउनीको रोलमा छु। हाम्रो टिम यसै गरी राम्रोसँग अगाडि नै बढेर जाओस्, होइन? कसैको छुटपुट यताउता भएको छ भने अर्को चोटिमा हाम्रो कलाकारिताहरूको नामहरू नछुटोस्, समावेश होस्, होइन?
समावेश हो।
यो क्षेत्रमा लागिसकेपछि सानो फुच्चे पनि कलाकारिता नै हो, सबैको एउटै हुनुपर्छ सम्मान, यति नै हो सर।
अब यहाँ बहिनीको
नमस्ते, मेरो नाम अनिता। यो सिरियलमा चाहिँ म चाहिँ मुकिनी हो।
मुखिनी?
हजुर।
ए
अनि मेरो घर चाहिँ नुवाकोट ककनी, अनि माइत घर चाहिँ मेरो काभ्रे, बुटोको घर चाहिँ। मेरो माइत, मेरो इष्टमित्र, मेरो गाउँका सबैजनाले लाइक सब्सक्राइब गरे के अरे गरेर लाइक गर्नु, माया गर्नु। अहिलेसम्म चाहिँ मलाई सबैजनाले माया गरिदिनु भएको छ र देश विदेशदेखि सबैजनाले हेर्नु भएको छ, हेरिरहनु, माया गर्नु। र म चाहिँ यहाँ सिरियलमा चाहिँ मुकिनी हो, मुकिनी आमा।
मुखिनी आमा
हजुर नमस्कार। अनि
अरू केही छ? अरू केही छ?
छैन यति।
एउटा डायलग राख्नु न।
अनि मेरो यहाँ टिमको सबैजनालाई यस्तै गरी मिलेर जाओस् र यसै गरी हामी सबैजना मिल्दै जाँदैछु। सधैँभरि हामी यस्तै गरी नै मिलेरै जानुपर्छ। र अब अरू चाहिँ के भन्नु, यति नै कुरो बोल्न आउँदैन।
तपाईँ बोल्नुहुन्छ?
हजुर नमस्ते, मेरो नाम कविता हो र यो पिरको भारीमा चाहिँ आबद्ध भएर चाहिँ मैले काम गरिरहेको छु र यो पिरको भारीको सिरियललाई चाहिँ यो मायाको धेरै खाँचो छ। योभन्दा माथि माथि पुर्याउनको लागि चाहिँ दर्शकहरूको मायाको खाँचो छ, त्यही भएर तपाईँहरूको माया पाउँछ भन्ने अपेक्षा राखेको छु र यति भन्दै बिदा पाउँछु।
धन्यवाद।